मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, अब यो 2076मा निर्माणका लागि ठेक्का सम्झौता भयो र 2079 चैतमा यो बिचमा कोभिडको समयको थप थप ठेकेदारलाई 6 महिना दिएर सकिसक्नुपर्ने थियो।
हजुर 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 हजुर
यहाँ चैतमै मन्त्रालयमा आइपुग्नु भयो। यहाँ आउनुभएको केही दिनमै संसद भवन सकिनुपर्ने मिति थियो।
हजुर।
यहाँ मन्त्रालयमा प्रवेश गरिसकेपछि सक्रियता जोडबलका रूपमा लागिरहनु भएको छ। प्रधानमन्त्रीज्यूको भ्रमण, सभामुखज्यू को पनि त्यहाँ निरीक्षण, राष्ट्रिय सभाका अध्यक्षज्यू लगायत विकास समितिले पनि त्यहाँ निरन्तर निरीक्षण गरिरहेको छ। यो दोस्रो पटक म्याद थप्दा पनि निर्माण सम्पन्न चाहिँ भएको देखिँदैन। यो चाहिँ किन भइरहेछ, के भइरहेछ, यो बारेमा अलिकति बताउनुहोस्।
यस्तो अब निर्माण गर्दाखेरिको समझदारीलाई हेर्ने हो भने त म मन्त्रालयमा पुग्दाखेरि सम्पन्न भइसकेको हुनुपर्ने हो। जुन निर्माण व्यवसायीहरूले अर्थात् निर्माण गर्नुपर्ने आयोजनाहरू चाहिँ समयमै, तोकिएको समयमै नहुने कुरा चाहिँ एउटा रोग जस्तै बनेको छ। यसलाई हामीले निराकरण गर्नुपर्छ। समग्र निर्माण व्यवसायका कुराहरूलाई हेर्ने हो भने। र अर्को चाहिँ अब म मन्त्रालयमा पुग्दाखेरि काम गर्ने समय चाहिँ घड्किसकेको, सकिसकेको अवस्था थियो। म पुग्दाखेरि 50% मात्रै काम भएको थियो, 50देखि 51% जस्तो मात्रै चाहिँ काम प्रगति भएको मैले थाहा पाएको थिएँ। त्यस पछाडि जस्तो तपाईँले भन्नुभएको जस्तै जनप्रतिनिधिहरू जो बसिरहेका छौँ हामी सहरी विकास मन्त्रालय अन्तर्गत नै हो, तैपनि हामी चाहिँ अहिलेसम्म बानेश्वर आइसिसी भवनमा चाहिँ भाडामै बसिरहेका छौँ।
भाडामै बसिरहनु भएको छ।
र भाडामा बसिरहनु चाहिँ जनप्रतिनिधिहरू नै भाडामा बस्ने परिस्थिति चाहिँ देशको लागि राम्रो होइन भन्ने हिसाबले पहिलो प्राथमिकताको रूपमा त्यसैलाई काम गर्ने भनेर म त्यहाँको अवस्था बुझ्नलाई गएको थिएँ। त्यहाँ पुग्दाखेरि चाहिँ धेरै समस्याहरू चाहिँ जुन एउटा त म्याद थपको कुरा, अर्को चाहिँ आयोजनाहरूमा थुप्रै प्राविधिक कुराहरू, त्यस्तै गरेर छुटेका कतिपय एजेन्डाहरू, अनि एकले अर्कासँग चाहिँ त्यत्तिकै रिलेटेड कुराहरू, तर चाहिँ त्यो गाँठो फुक्न नसकेको कुराहरू चाहिँ एकदमै धेरै रहेछ। त्यसैले मैले त्यहाँ गइसके पछाडि पहिले चाहिँ समस्याको आइडेन्टिफाई गर्ने काम र त्यस पछाडि निर्माण व्यवसायी, त्यहाँको कन्सल्टेन्ट र हाम्रो मन्त्रालयको आयोजना प्रमुख र मन्त्रालयले सँगै बसेर समस्यालाई कसरी सुल्झाउन सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ। र त्यो छलफल पश्चात चाहिँ आन्तरिक समस्या, त्यहीँको आफ्नो आफ्नो आन्तरिक समस्यालाई 3 दिनभित्रमा सुल्टाउने र मन्त्रालय र आयोजनासँग जोडिएको समस्यालाई चाहिँ 7 दिनभित्रमा सल्टाउने। साँच्चीकै नीतिगत रूपमै समस्या रहेछ भने चाहिँ त्यसलाई चाहिँ हामीले मन्त्रालयले नै नेतृत्व गरेर त्यसलाई नीतिगत रूपमै हामीले चाहिँ 2 हप्ताभित्रमा त्यो समस्या समाधान गर्ने भनेर एउटा पोलिसी नै बनायौँ, एउटा एग्रिमेन्ट नै गऱ्यौँ। त्यो एग्रिमेन्ट गरे पछाडि चाहिँ हिजोको जुन थियो अहिले चाहिँ वित्तीय प्रगति नै 75% पुगेको छ। भौतिक प्रगति त अलि धेरै राम्रो नै भएको छ त्यो हिसाबले। तर जुन समयमा सम्पन्न गर्नुपर्ने हो त्यो कुरा चाहिँ अहिलेसम्म पनि अब हामीले भएको देखिँदैन।
भएको देखिँदैन, देखिएन।
तर म चाहिँ के गरिरहेको छु, तर मलाई के चाहिँ लाग्छ भने म अहिले मन्त्रालय सम्हालेको 9 महिना पुग्यो हिजो, र यो 9 महिनाको अवधिमा 25% उहाँहरूले काम प्रगति गर्नुभएको छ।
हजुर,
अब भौतिक प्रगति त त्योभन्दा अलिक बढी नै छ, वित्तीय प्रगति नै त्यति भएको कारणले गर्दा मैले मूल लक्ष्य चाहिँ हिउँदे अधिवेशनलाई त्यहीँबाट सञ्चालन गर्ने गरी भनेर मिसन बनाएर काम गरेको हो। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मैले निम्ता गरेको थिएँ, उहाँले आएर पनि बुझ्नुभयो। त्यस्तै गरेर सभामुखज्यू, विकास भौतिक पूर्वाधार समितिको सम्पूर्ण मान्यज्यूहरू आएर हेर्नु भएको छ।
हेर्नुभयो, आउनुभयो।
त्यहाँको गल्ती कमजोरीहरूलाई सुधार गर्ने र छिटो गर्नको निम्ति इन्करेज र त्यस्तै गरेर दबाब सिर्जना गर्ने काम चाहिँ भएको छ।
हजुर, एकदम
र हामी हजुर हजुर
ठ्याक्कै यहीँनिर मन्त्रीज्यू, जस्तो तपाईँले ठ्याक्कै कार्यकाल समात्नु भएको 9 महिना भयो र यसको प्रगति पनि देखिँदैछ, यहाँको सक्रियता यसमा अझ धेरै देखिन्छ बाहिरबाट हेर्दा पनि।
हजुर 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 हजुर।
तर तपाईँले भने जस्तो अबको हिउँदे अधिवेशन यही संसदबाट चल्ने सम्भावना कतिको देख्नुहुन्छ होइन? हामीलाई त त्यो लाग्दैन, हामीले पनि हेऱ्यौँ।
अनि यस्तो हो,
अर्को कुरा, यसको नयाँ अब ठेक्का थप्नका लागि पनि ठेकेदारले तपाईँलाई निरन्तर आग्रह गरिरहेको देखिन्छ।
ठेक्का थप्ने त होइन, म्याद थप्ने भन्नुभयो तपाईँले होला होइन।
म्याद थप्ने, हो म्याद थप्ने एकदम।
अब यस्तो चाहिँ छ, अब जस्तो म्याद थप्ने कुरा एउटा पाटो भयो, जसलाई चाहिँ हामी म्याद थपलाई प्राथमिकतामा राखेकै छैनौँ, काम छिटो गर्नुपर्छ भनेर भनिरहेका छौँ। त्यो हिसाबले कामको स्पिड बढाउनु पर्नेछ। मैले त सङ्ख्या थप्नुहोस् भनेको, त्यहाँ जुन हाम्रो चाहिँ काम गर्ने कामदारहरूको सङ्ख्या थप्नुहोस्, अनि त्यस पछाडि कामलाई सङ्ख्या थपेर नमिल्ने पनि हुन्छन् कति चाहिँ प्राविधिक रूपमा सङ्ख्या मात्रै राखेर हुँदैन भने 2 सिफ्टमा काम गर्नुहोस् भनेर पनि उहाँहरूसँग अनुरोध आग्रह गरेको छु। उहाँहरूले पनि हामीसँग एक खालको अन्डरस्ट्यान्डिङ भनौँ, एक खालको एग्रिमेन्ट जस्तै हामीले चाहिँ हिउँदे अधिवेशन सम्पन्न गर्ने भनेर कमिटमेन्ट नै गर्नुभएको छ त्यतिखेरसम्ममा। त्यो हिसाबले चाहिँ अहिले पनि हाम्रो त्यो मिसनबाट टाढा छैनौँ। प्रत्येक हामी एक हप्ता जस्तोमा हामी साना साना समस्याहरूलाई कसरी समाधान गर्ने भनेर लागि परेकै छौँ, छलफल गरेकै छौँ।
तर विश्वस्त कतिको हुनुहुन्छ तपाईँ?
र अनि विश्वस्त भन्ने कुरा चाहिँ लक्ष्य चाहिँ के लिनु भन्दाखेरि उडी छुनु चन्द्र एक भन्छ। त्यसरी मेरो लक्ष्य भनेको चाहिँ हिउँदे अधिवेशन सम्पन्न गर्ने, सुरु गर्ने भन्ने नै हो। अब तर काम गर्दाखेरि जुन गतिमा काम गर्नुपर्ने थियो त्यो चाहिँ निर्माण व्यवसायी साथीहरूले गर्नु भएको छैन। त्यो हिसाबले चाहिँ अब मैले लिएको लक्ष्यलाई
हजुर
आज पनि म चाहिँ विश्वसनीयताकै आधारमा अगाडि बढाइरहेको छु। तर उहाँहरूसँग धेरै म त्यहाँ निरीक्षणको निम्ति अनुगमन र निरीक्षण चाहिँ यो आयोजनाहरूको लागि अति महत्त्वपूर्ण रहेछ भन्ने मैले अनुभूति गरेको छु।
हजुर, पूर्ण कुरा हो। हजुर
जहाँ चाहिँ अहिले हामीले सिंहदरबारको पश्चिमपट्टिको मोहडा थियो, जुन भूकम्पले भत्किएको संरचनालाई हामीले रेट्रोफिटबाट पुनर्निर्माण गऱ्यौँ।
हजुर,
त्यो आयोजना पनि त्यस्तै समस्याको रूपमा रहेको थियो। अब त्यस्तै गरेर प्रदेश प्रमुख र मुख्यमन्त्रीको
क्वार्टरको कुरा।
सम्पर्क कार्यालय, त्यस्तै गरेर निवासको कुरा थियो, त्यहाँ पनि त्यत्तिकै समस्याको रूपमा रहेको थियो।
हजुर,
अनि त्यस्तै गरेर मन्त्री क्वार्टरको कुरा छ, यी सबै संरचना धरहरा छ, यी सबै संरचनाहरू चाहिँ हिजो जति एउटा स्पिडमा काम गर्यो त्यसपछि सबै समस्याहरू चाहिँ गुजुल्टिएर बसेको।
एकदम।
अनि त्यो हुँदाखेरि चाहिँ मैले यो सबै आयोजनाहरूमा मलाई चाहिँ यति चाहिँ भनेको म भन्छु कि यति आयोजनाहरूमा जहाँ चाहिँ म निरन्तर रूपमा पुगेँ अनि त्यहाँको निरीक्षण गरेँ र भएका गल्ती कमजोरीहरूलाई करेक्सन गर्नको निम्ति निर्माण व्यवसायी हाम्रो आयोजना प्रमुख कन्सल्टेन्टलाई सब एकै ठाउँमा राखेर समस्याको समाधान खोज्ने कोसिस गरियो।
हजुर, ठ्याक्कै मन्त्रीज्यू यहीँनिर ओके।
त्यो हिसाबले धेरै कामहरू सम्पन्न हुँदै आएको छ। अब बाँकी भनेको हामी राष्ट्र ब्याङ्कको दुवैवटा थापाथली र त्यस पछाडि बालुवाटारकोलाई पनि हामीले अन्तिम चरणमा पुर्याइसकेका छौँ। त्यो हिसाबले म चाहिँ अनुगमन र त्यस्तै नियमन, निर्देशन र सँगै बसेर काम गर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुँदो रहेछ भन्ने मैले यो समयको अनुभूति पनि गरेको छु।
अवश्य।
हजुर
अब जसरी यहाँले जो कामको फेरिस्त सुनाउनु भयो आफ्नो कार्यकालमा सक्रियतापूर्वक लागिरहेको कुरा, तर अन्य कामहरू मन्त्री क्वार्टरको कामहरू अन्तिम चरणमा रहेको र यहाँ आइसकेपछि यसलाई सम्पन्न भएको, जो हामी संसद भवनमै केन्द्रित भइरहँदा प्रधानमन्त्रीज्यूको पनि चासो छ, सिङ्गो संसदको चासो छ, राष्ट्रिय सभा, प्रतिनिधि सभा, होइन?
हजुर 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 हजुर
यत्रो समयसम्म भइसक्दा हामी त देशमा सङ्घीयता लागू भएकै यत्रो वर्ष भइसक्यो, होइन?
हजुर हजुर।
नयाँ संविधान बनेको यत्रो वर्ष भइसक्यो। 2064 पछि हामी लगातार भाडामा बसिरहेका छौँ, होइन? यो अवस्थालाई चाहिँ यो मन्त्रालयमा बस्ने जिम्मेवार व्यक्तित्व अथवा सरकारमा बस्ने जिम्मेवार व्यक्तित्वको इच्छा शक्तिमा कमी अथवा यो काम गर्ने ठेकेदारको लापरवाही तपाईँहरूलाई नटेरेको के बुझ्नु भएको छ? यो किन अलिकति यो विषयमा चाहिँ ढिलो अथवा प्रायोरिटीमा परेन, भाडा वार्षिक करोडौँ भाडा तिर्नुपर्ने अवस्था छ?
यो विषयलाई प्राथमिकतामै पहिले नै राखेर निर्माण गरेको भए हुन्थ्यो भन्ने एउटा बहस त छँदैछ, होइन? अब तर हिजो भएन, अब सुरु भएको छ। यसलाई छिटो गराउनको निम्ति चाहिँ एउटा चाहिँ प्रायोरिटी कसलाई राख्ने भन्ने कुरा पनि हुने भयो। अनि त्यस पछाडि अर्को चाहिँ इच्छा शक्ति पनि एउटा चाहिँ हो भन्छु म, होइन? यसलाई घचघच्याउने कुरामा निरन्तर फलो गर्ने कुराहरूमा त इच्छा शक्ति भयो भने त टाइम निकालेर जान सकिन्छ नि त। त्यो हिसाबले चाहिँ इच्छा शक्तिको कुरा पनि। अनि अर्को चाहिँ अहिले अब तपाईँले भन्नुभएको जस्तै भाडामा बस्ने कुरा चाहिँ अहिलेको लागि रहरभन्दा पनि बाध्यता हो, त्यसरी यसलाई बुझौँ। अब नयाँ बन्ने संरचना चाहिँ छिटो बनाएर लाने भन्ने छ। यसमा निर्माण व्यवसायीहरूसँग पनि हामीले एउटा जेन्टलम्यान एग्रिमेन्ट नै गरेका छौँ। त्यो हिसाबले उहाँहरू पनि दत्तचित्त भएर नै लाग्नुहुन्छ भन्ने विश्वास छ।
र यहीँनिर चाहिँ जस्तो
अनि तर कतिपय कुरा चाहिँ कस्तो छ भने नि, मलाई म इन्जिनियरिङ फिल्डको मान्छे होइन, म पोलिटिकल साइन्सको विद्यार्थी, त्यो हिसाबले मैले इन्जिनियरिङ पार्टमा धेरै आफ्नो नलेज छ भनेर म भन्न चाहन्न।
हजुर
तर के चाहिँ भने त्यो जति त्यो प्रतिनिधि सभाको र राष्ट्रिय सभाको भवन बनिरहेको छ, यो भवनको जुन पूर्व तयारी हुन्छ नि, डिजाइन गर्दाखेरि 2 महिनामा हामीले डिजाइन गरेर छिटोभन्दा छिटो बनाउने भनेर अगाडि बढाइएछ। त्यसले गर्दा कतिपय कुराहरू चाहिँ डिजाइनमै छुटेका कुराहरू पनि छन्।
डिजाइनमै समस्या छ।
अनि त्यस्तै गरेर चाहिँ कतिपय चाहिँ कति चाहिँ विषयवस्तुहरूलाई त्यहाँ सम्बोधन गर्नुपर्ने, तर ती कुराहरू चाहिँ छुटेको कि जस्तो डिजाइनमै छुटेको, कति चाहिँ जस्तो हाम्रो इन्टेरियरभित्रको हुन्छ नि, भित्री संरचनाहरूभित्रको कतिपय पार्टहरू चाहिँ हिजो डिजाइनमै छुटेको कारणले अहिले चाहिँ त्यो छुटेको कुराहरूलाई फेरि नयाँ चाहिँ यो भियो गरेर लानुपर्ने हुँदाखेरि इन्जिनियरहरूलाई पनि एक खालको समस्या देखिन्छ। अर्को चाहिँ इन्जिनियरहरूले जति यो संरचना बनाउँदाखेरि यति कुराको चाहिँ आवश्यकता हुन्छ है भन्ने जुन एउटा नलेज राख्छ भनेर हामी विश्वास गर्छौँ नि, त्यो कुरामा चाहिँ एउटा किताबी नलेज चाहिँ बढी हुने तर व्यावहारिक नलेज चाहिँ अलिकति सुधार गर्नुपर्ने पनि हुने हुँदाखेरि चाहिँ त्यसलाई अलिकति अप्ठ्यारो पनि भएको छ।
कम हुने। हजुर
तर समग्रमा भन्नुपर्दा हामी सबैजना चाहिँ अब त्यहाँ समस्याहरू पनि छन्, जस्तो छिटो गर्ने भन्ने नाउँमा प्रतिनिधि सभाको हाम्रो जुन हल छ त्यसको माथिको जुन ट्रस छ त्यो ट्रसको एरिया चाहिँ एकदमै धेरै ठुलो फराकिलो छ।
हो, ट्रस्ट छ,
अब छिटो गरौँ भनेर हामीले त्यसलाई छिटो गर्ने नाउँमा छिटो मात्रै गरायौँ भने त भरे त्योबाट अनि काम कमजोर भयो, त्यसको चाहिँ हामीले प्रभावकारिता कम रह्यो भने त फेरि त्यो पनि समस्या हुन्छ।
कमसल काम निस्किन्छ, हो, दीर्घकालीन बन्दैन।
त्यसैले हामीले क्वालिटीको कुरालाई पनि र क्वान्टिटी दुइटैलाई चाहिँ समानान्तर ढङ्गले लाने भन्ने ढङ्गले अलिकति प्राविधिक चुनौतीहरू भएको ठाउँमा टाइमलाई भन्दा पनि कामलाई हामीले प्रायोरिटीमा राखेका छौँ।
हजुर महत्त्वपूर्ण
त्यस्तै गरेर सेन्ट्रल लबीको जुन हाम्रो चाहिँ छाना भन्ने कि त्यसलाई चाहिँ ट्रस्टकै कुरा भन्ने, अब त्यसको पनि एरिया एकदमै ठुलो छ, नेपालमा सबैभन्दा ठुलो त्यस्तो खालको चाहिँ संरचना ठुलो बनेको छ।
ट्रस्ट भन्ने।
त्यसलाई पनि अब कुन टेक्नोलोजीले चाहिँ भोलिको आउन सक्ने पानी, त्यस्तै गरेर हावाहुरी, यी सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले पनि धेरै बुझ्नुपर्नेहरू पनि भएको हुँदाखेरि चाहिँ केही प्राविधिक कुराहरूले पनि समय चाहिँ लाग्दो रहेछ भन्ने पनि अनुभूति गरेको छु।
हजुर, अहिले जनसङ्ख्याको जो बसाइसराई दर छ त्यो सहर केन्द्रित बन्दैछ होइन?
हजुर हजुर
सहरमा एकदम धेरै ठुलो मान्छेहरूको जो बस्ती बाक्लिँदैछ र त्यो बिस्तारै धेरै ठुलो मान्छेहरू हुँदा त्यहाँ अव्यवस्थित पनि बढ्दै गएको छ।
हजुर हजुर।
फोहोरको समस्या छ, त्यहाँ खानेपानीको समस्या छ, त्यहाँ प्रदूषणको समस्या छ, विविध समस्याहरू बढ्दैछन्। तर 2064 पछि हामीसँग राष्ट्रिय सहरी नीति छैन होइन? त्यो सङ्घीयता लागू भइसकेको यत्रो वर्ष हुँदा अथवा जनसङ्ख्याको ट्रेन्ड यसरी अगाडि बढिरहँदा सरकार चाहिँ यो राष्ट्रिय सहरी नीति निर्माणमा चाहिँ कसरी अगाडि बढिरहेको छ?
यस्तो हाम्रो सहर निर्माणको निम्ति अनि त्यस्तै गरेर यो हामीले चाहिँ नयाँ सहरहरूको संरचना बनाउने कुरामा त हामीले प्लानहरू चाहिँ थुप्रै बनाएका छौँ। तपाईँले भन्नुभएको जस्तै सहरी नीति चाहिँ अहिलेसम्म बन्न नसकेको रहेछ। यसलाई चाहिँ हामीले छलफल गरेर अन्तिम चरणमा पुर्याएका छौँ। अब क्याबिनेटमा लगेर छिट्टै हामी स्वीकृत गराउने अवस्थामा छ। अब यस्तो त्रुटिहरूकै कुरा गर्ने हो भने त सिंहदरबारको जुन हाम्रो छ मास्टर प्लान पनि बनेको रहेनछ।
मास्टर प्लानको कुरा
म आफै गइसके पछाडि त्यसलाई मूर्त रूप दिएर अहिले चाहिँ अब सिंहदरबारभित्र चाहिँ आफू मन लाग्दी संरचनाहरू बनाउने जुन ट्रेन्ड थियो त्यसलाई चाहिँ हामीले अन्त्य गरेका छौँ र अब त्यही प्लान अनुसार मात्रै हामी बनाउने भनेर गरेका छौँ।
बनाउने, हजुर
त्यसैले अहिले चाहिँ म तपाईँलाई भन्दाखेरि सहरी विकास मन्त्रालयले चाहिँ बसाइसराईलाई रोक्न र जनतालाई चाहिँ यो सुविधाको पहुँच पुर्याउनको निम्ति मध्य पहाडी लोकमार्गको अन्तर्गत 10वटा नयाँ सहरहरू बनाउने भनेर यो स्थापना हुनु बित्तिकै सुरु भएको थियो र फेरि त्यसमा फेरि दुईवटा अन्य सम्भाव्यता भएको ठाउँहरूलाई पनि थपेर 12वटा चाहिँ जुन पहाडी भूभागहरूमा बाट चाहिँ तराईतिर र सहरतिर बसाइसराई बढी हुने, भूगोल मात्रै रहने अवस्था सिर्जना नहोस् भन्नको निम्ति चाहिँ 10वटा सहरहरूलाई चाहिँ अगाडि बढाउने गरिएको छ। तर हामीले कार्यक्रम, मैले यो वर्षको कार्यक्रममा पनि प्राथमिकतामा तिनैलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने कोसिस गरिएको।
हजुर।
तर बजेटको कुरा गर्ने हो भने हामीले 12 ठाउँको चाहिँ नयाँ सहरहरू बनाउने भनेका छौँ, तर 2 अर्ब बजेट छ।
छ
अब त्यसले कसरी गर्ने त भन्ने कुराहरू चाहिँ फेरि पनि समस्याको रूपमा छ। त्यसरी नै यो स्मार्ट सिटी र त्यस पछाडि चाहिँ नयाँ नगरहरू, यो उपत्यकाभित्र नै 4वटा नयाँ नगरहरू बनाउने प्लान चाहिँ बनाइएको छ, तर कार्यान्वयनमा जान चाहिँ होइन।
नयाँ सहरहरू प्लान बनाउने योजना चाहिँ कार्यान्वयनका लागि बजेट अभाव हुने स्थिति छ।
पहिलो कुरा चाहिँ हामीले सपना चाहिँ देख्नुपर्छ।
हजुर,
त्यो हिसाबले अहिले सपना देखिएको छ, प्लान बनाइएको छ, तर कार्यान्वयनको निम्ति चाहिँ बजेटको अभाव चाहिँ प्रशस्तै छ।
प्रशस्त छ।
हजुर
जस्तो अब सपनाहरू देख्नुपर्छ, रेल ल्याउने सपना पनि देखियो एकपटक, राजनीतिज्ञहरूले देखाए, पानी जहाज आउने सपनाहरू पनि देखियो।
हजुर
तर नेपालमा भूकम्प उच्च जोखिममा भएको देश हो यो, होइन?
हजुर
भूकम्प गइ नै रहन्छ, 2072 भनौँ, र अहिले पछिल्लो भूकम्प जाजरकोटमा गयो।
हजुर हजुर
त्यहाँ जाजरकोटमा भूकम्प जाँदा मान्छेहरूको मृत्यु भयो र त्यो भूकम्पमा पनि प्रत्यक्ष जति मान्छे मरे लगभग त्यसको हाराहारीमा अब चिसोले मान्छे मर्दैछन्। राज्यको उत्तरदायित्वमा ती चिसोमा भएका मान्छेहरूलाई समयमै आवास उपलब्ध गराएर उनीहरूको जीवन बचाउने पनि एउटा महत्त्वपूर्ण दायित्व हो र संविधानको सबैभन्दा उत्तरदायित्व पनि हो, संविधानमै लेखिएको कुरा।
हेर्नुहोस्।
भनेपछि अब यो विषयमा चाहिँ सहरी विकास मन्त्रालयले के गर्दैछ, कसरी काम गर्दैछ?
ए यसमा जस्तो भूकम्प जानु बित्तिकै नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीज्यू स्वयं आफै पुगेर उद्धार उपचारको व्यवस्था गरियो अनि राहतको व्यवस्था गरिएको हो। अब त्यस पछाडि हामीले सहरी विकास मन्त्रालय, त्यस्तै गरेर हाम्रो चाहिँ गृह मन्त्रालय, विपद प्राधिकरण, हामी संयुक्त रूपमा बसेर चाहिँ यो अस्थायी आवासको निम्ति मापदण्डहरू कार्यविधि बनाउने काम हामीले गऱ्यौँ र त्यो सँगै क्याबिनेटबाट हामीले डिसिजन गरेर अस्थायी आवासको निम्ति प्रत्येक घर परिवारलाई 50,000 दिने भनेर गरिएको छ। त्यसमा यो पौष महिनाभित्रमा चाहिँ सबै जो पीडित समुदायहरूलाई चाहिँ अस्थायी आवासको छानामुनि चाहिँ ल्याउने भन्ने सरकारले नीति लिएको कारण बजेटको अभाव छैन। तर काम गर्नको निम्ति स्थानीय सरकार, प्रदेश सरकारसँग हामीले समन्वय गरेका छौँ र नजिकको सरकार भनेको स्थानीय सरकार, उहाँहरूलाई नै बढी जिम्मेवार हुनको निम्ति हामीले अनुरोध र अपिल पनि गरेका छौँ। र त्यस पछाडि विभिन्न सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक दलका स्वयंसेवकहरूले पनि त्यहाँ गएर अस्थायी आवास बनाउने कुरामा सहयोग गरिरहनु भएको छ। यदि त्योले मात्रै पर्याप्त भएन र सम्भव भएन भने चाहिँ हाम्रो चाहिँ सेना प्रहरीले पनि सहयोग गरेर बनाउने भनेर निर्णय गरिसकेको कारणले गर्दाखेरि चाहिँ हामी यो महिनाभित्रमा सबैलाई अस्थायी आवासको व्यवस्था चाहिँ हुनेछ भनेर सरकार लागि परेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। तर पुनर्निर्माणको विषयलाई चाहिँ लिएर अब पहिलो कुरा चाहिँ कति घर भत्किएको हो र त्यसलाई कसरी बनाउन सकिन्छ भन्ने ढङ्गले एउटा चाहिँ डिटेल ड्यामेज एसेसमेन्टको रिपोर्ट आउन बाँकी छ। त्यो रिपोर्ट आइसके पछाडि हामी त्यसलाई एउटा तयारी गर्छौँ भने अर्को चाहिँ सरकारी भवन त्यस्तै गरेर चाहिँ निजी आवासको कुरा छ, त्यो दुइटैलाई हामीले चाहिँ छुट्याएर काम गर्छौँ। त्यस पछाडि हामीले चाहिँ निर्माणको निम्ति भनेर एउटा हामीले चाहिँ कोष पनि सरकारले खडा गरिसकेको छ। त्यो कोष अन्तर्गत हामी निर्माण प्रक्रियालाई अगाडि बढाउँछौँ। त्यहाँको हिजोको चाहिँ हामीले बनाएको जुन मापदण्ड अनुसारको भवनको डिजाइनहरू थियो, त्यो डिजाइनहरू चाहिँ त्यहाँको समाज र त्यहाँको मौलिकतासँग म्याच हुँदैन भने त्यही अनुसारको पनि हामीले डिजाइन गर्ने भनेर सहरी विकास मन्त्रालयले चाहिँ विकल्पहरू तयारी गरिरहेका छौँ। अब त्यस पछाडि चाहिँ पुनर्निर्माणको निम्ति हामी स्थानीय सरकार, प्रदेश सङ्घ तिनै सरकारसँग समन्वय गरेर छिटोभन्दा छिटो अगाडि बढाउनको निम्ति नेपाल सरकार लागि परेको छ। त्यसमा सहरी विकास मन्त्रालयले प्राविधिक सहयोग गर्ने भनेर निर्णय भएको छ। त्यो निर्णयलाई हामीले हिजोदेखिको आजसम्म गरिरहेका छौँ र भोलि पनि हामी सहयोगको निम्ति जुनसुकै हिसाबले पनि दत्तचित्त भएर लाग्छौँ।
कार्यक्रमको यो पहिलो अङ्कमा यहाँले आफ्नो महत्त्वपूर्ण समय प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र अन्तिममा केही छ भने प्लिज।
हजुर, एउटा भन्नु चाहिँ के छ भने नीतिगत रूपमै हामीले सुधार गरेनौँ भने चाहिँ सुधार एउटा विषयमा हुन्छ तर अरूमा हुँदैन। त्यसैले मैले चाहिँ सानो मात्रै किन नहोस्, मन्त्रालयमा रहँदाखेरि नीतिगत रूपमै गल्ती कमजोरीहरू सुधार गर्नुपर्ने कुराहरूलाई चाहिँ सुधार गर्ने भनेर लागेको छु। त्यसमा मैले अब डिटेल यहाँ भन्न मैले चाहिनँ। र त्यस पछाडि चाहिँ हामी सहरी विकास मन्त्रालयले र मैले चाहिँ जति आयोजनाहरू अधुरा छन् ती अधुरा आयोजनाहरूलाई छिटो सम्पन्न गर्नको निम्ति र नयाँ बन्ने आयोजनाहरूलाई चाहिँ समयमै गर्नको निम्ति अनुगमन र त्यस्तै गरेर समीक्षा र समस्या समाधानको निम्ति सर्ट चाहिँ हामीले वे खोजेर काम गऱ्यौँ भने सम्भव हुन्छ भन्ने लाग्छ। र यो तपाईँहरूको पहिलो यो कार्यक्रममा मलाई पनि आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद सहित यो एपिसोड चाहिँ लामो समयसम्म अगाडि बढोस् शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्।